अब 22 नम्बरको क्वेसन, फ्रिज किनेर ल्याएदेखि कतिपटक तपाईँले फ्रिज सफा गर्नुभएको छ? बाटोमा पानीपुरी र चटपटे बेच्ने मान्छेले कतिपटक हात धुन्छ दिनमा? के तपाईँलाई थाहा छ, गुन्द्रुक सिन्की बनाउन चाहिने मुला र मुलाको सागलाई पखालेर पनि हामीले गुन्द्रुक सिन्की उति नै मिठो बनाउन सक्छौँ नि? होटल रेस्टुरेन्टहरूमा चाहिँ अगेनोको छेउमा चाहिँ खानेकुरा राखेको हुन्छ। एकदमै डेन्जर जोन, 40 डिग्रीको सेन्टिग्रेडको छेउछाउको तापक्रममा चुलोको छेउमा राखेको खानेकुराले चाहिँ छिटो खानेकुरा बिग्रिन्छ, के तपाईँलाई थाहा छ? खानेकुरा पकाउँदा आफ्नो नङ हेर्नु भएको छ, मैलो छ कि कतै? खानेकुरा पटक पटक तताउँदै राख्दै त गर्नुभएको छैन कतै? सेलरोटी र पकौडामा बढी तेल भयो भनेर पत्रिकाले ऱ्याप गरेर तेल सोस्ने त गर्नुभएको छैन कतै? खानेकुरालाई घरमा राख्दा अथवा पसलमा बेच्न राख्दाखेरि डाइरेक्ट सनलाइट पर्ने गरी त राख्नुभएको छैन? अनि फलफुल अथवा घरको अन्नहरू राख्दाखेरि, ढिकुटीमा राख्दाखेरि त्यसको छेउछाउमै मट्टीतेल अथवा कुनै विषादी त छेउमा राख्नुभएको छैन? अन्डालाई चिसोमा राख्दाखेरि अथवा फ्रिजमा राख्दाखेरि लामो समयसम्म टिकाउन सकिन्छ, के तपाईँलाई थाहा छ? भाँडा माझ्ने ठाउँमा भाँडा माझ्ने साबुन र त्यो मस्को चाहिँ बेला बेलामा चेन्ज गर्नुपर्छ रिपिटेडली युज गर्दाखेरि भन्ने तपाईँलाई थाहा छ? पानी छान्ने फिल्टरको फिल्टर चेन्ज गर्नुहुन्छ अथवा सफा गर्नुहुन्छ? प्रयोग गरिसकेपछि कटिङ बोर्डलाई सुक्खा पारेर राख्नुहुन्छ धोएर? पक्कै पनि तपाईँले खिया लागेको चक्कुले अरू केही त काट्नु हुँदैन, तर कहिलेकाहीँ चलेगा भनेर सुपारी काट्ने गर्नुहुन्छ। के तपाईँलाई थाहा छ, साङ्ला नक्चर्नल एनिमल हो? यो भनेको राति राति सक्रिय हुने जनावर हो र तपाईँले किचनमा सफा नगरिकन त्यतिकै राख्नुभयो भने राति साङ्ला एकदमै सक्रिय हुन्छ, मुसा पनि सक्रिय हुन्छ राति खानेकुरा सफा नगरिकन सुत्यो भने, के तपाईँलाई थाहा छ? के तपाईँ भाँडा माझ्ने सिङ्क सफा गर्नुहुन्छ नियमित रूपमा? तपाईँको किचनमा भएको चुलोको वरिपरि कतिको सफा गर्ने गर्नुहुन्छ? अनि चुलोको माथिको हुड सफा गर्ने गर्नुहुन्छ? हाच्छिउँ गर्दा यसरी हाच्छिउँ गरेर यसो गर्नुहुन्छ कि यसरी हाच्छिउँ गर्नुहुन्छ? के तपाईँलाई सफा गर्नु र सेनिटाइज गर्नु दुईटा फरक फरक कुरा हो भन्ने थाहा छ? यी प्रश्नहरूको उत्तर तपाईँलाई थाहा छैन अथवा किन भएको हो भनेर जुन जान्न मन छ भने मलाई फलो गर्दा पनि हुन्छ। मैले food science, technology, food safety यो सबै कुराहरूलाई सजिलो भाषामा कसरी बुझाउन सक्छु भनेर म ट्राई गरिरहेको छु। मेरो अरू भिडियोहरू पनि छ, मलाई फलो गर्दा फरक पर्दैन। Thank you very much.